डकुमेन्ट कसरी प्रिपेयर गर्ने र स्पोन्सर कसलाई राख्न मिल्छ अनि फन्डमा के के देखाउन मिल्छ हैन, लिभिङ एक्सपेन्सिभ के के देखाउन मिल्छ। स्पोन्सरमा चाहिँ हजुरको जोसँग रिलेसनसिप खुल्छ उहाँहरूलाई राख्न मिल्छ, जस्तो बाबा मम्मी बाहेक हैन, वा मामा माइजू अङ्कल आन्टी ठुल्बा ठुल्यामा, ठुल्बाको छोरा ठुल्यामाको छोरी या मामाको छोरा, यस्तो सबै जो पनि राख्न मिल्छ। तर हजुरहरूलाई थाहा छ कि छैन, एउटा रिलेसनसिप भेरिफिकेसन गर्नुपर्छ, भेरिफाई गर्नुपर्छ, जुन चाहिँ हजुरको वडामा गर्नुपर्छ। अब अर्को वडाको मान्छे छ भने उसको वडामा नि गर्नु पर्यो, अनि त्यसपछि आफ्नोमा आएर गर्नु पर्यो, झन्झट हुन्छ के, किनकि पहिला मामुसँगको रिलेसनसिप खुलाउनु पर्यो या त बाबापट्टिको रिलेसन खुलाउनु पर्यो, अनि त्यस पछाडि यता आफ्नोमा आएर गर्नु पर्यो। यो अलिकति झन्झटिलो नै छ, त्यही भएर अलिकति नजिकको मान्छेहरू खोज्नुहुन्छ होइन, त्यो चाहिँ गर्नै पर्छ। त्यो गर्न मिल्ने खालको मान्छे जो पनि राख्न मिल्छ, साथीभाइको चाहिँ मलाई थाहा भएन है फेरि। अनि अर्को भनेको फन्डमा चाहिँ हजुरहरूले ल्यान्ड सेल गरेको देखाउन सक्नुहुन्छ, गोल्ड सेल गरेको देखाउन सक्नुहुन्छ। त्यस पछाडि कसैको रेगुलर इन्कम भनेको जबहरू छ, मन्थली स्यालेरी आउनेवाला छ, सेभिङ छ भनेदेखि पनि त्यो पनि देखाउन मिल्छ। तर हजुरहरूको लिगल डकुमेन्ट चाहिँ हुनु पर्यो। मतलब अब हुन्छ नि त, अब जस्तो कसैको जब मन्थली स्यालेरी आउने वा जब गरेको देखाउनुहुन्छ, जस्तो विदेशतिर मान्छे बस्छ र उसको मन्थली स्यालेरी देखाउँदै सेभिङ देखाउँदै हुनुहुन्छ भनेदेखि उसको ट्याक्स कार्ड होइन, ब्याङ्क स्टेटमेन्ट अनि tax return card, pay slip सबै देखाउनु पर्यो, मतलब अपलोड गर्नु पर्यो इन्टरफिनल्यान्डमा। अनि जस्तो गोल्ड सेलको देखाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ हजुरले एउटा व्यक्तिलाई होइन क्या, जस्तो अब कुनैले आफ्नो मामुलाई बेचेको जस्तो देखाएर या कुनै आफ्नो साथीलाई बेचेको जस्तो देखाएर पैसा उसको नामबाट आफ्नो अकाउन्टमा ट्रान्सफर गरेको जस्तोवाला चाहिँ होइन। कुनै ज्वेलरी सपमै गएर हजुरले चाहिँ गोल्ड सेल गरेको देखाएर अनि त्यो सेल गर्दाखेरि पनि त के के काटेर बिल सिलाएको हुन्छ नि त, त्यस्तोहरू पनि एउटा प्रपर तरिकाको एउटा आधिकारिक हुन्छ नि लिगल डकुमेन्ट आउने खालको चाहिँ देखाउनु भयो भने त्यो पनि मिल्छ। ल्यान्ड सेल गरेको पनि देखाउन मिल्छ, केही समस्या छैन। तर हजुरले त्यो जग्गाको होइन तिरो तिरेको यस्तोहरू हुन्छ नि त, त्यो पेपरहरू हुन्छ नि, त्योहरू पनि अपलोड गर्न नबिर्सिनु होला। काम गरिसकेपछि पक्का गर्नु होला, नत्र भने यहाँको भिजा हजुरले 7-8 महिना वेट गर्नुपर्छ साथीहरू। त्यो 7-8 महिनामा हजुरको 15देखि 17 लाख सिङ्गल आउँदै हुनुहुन्छ भने 15-17 लाख रुपियाँ चाहिँ ब्याङ्कमा होल्ड भएर बसेको हुन्छ। न त त्यो ब्याङ्कमा होल्ड भएको पैसाको ब्याज तिर्दा तिर्दा हजुरको आधा पैसा खर्च भइसकेको हुन्छ नेपालमै है। अनि फेरि अझ हस्बेन्ड वाइफ आउँदै हुनुहुन्छ भनेदेखि त हजुरले झन्डै 25, 30, 30 लाख, 30-32 लाख रुपियाँ ब्याङ्कमा देखाउनु पर्ने हुन्छ। अनि सोच्नु त कति गाह्रो हुन्छ। त्यही भएर काम प्रपर गर्नुहोला। अरू केही नयाँ केही राख्दै हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला, अनि म हल्का बुझेर अनि हजुरहरूलाई रिप्लाई दिन्छु। थाहा रहेछ भने, मलाई नै थाहा छैन भने चाहिँ मैले रिप्लाई दिएको हुन्न। अब मलाई नै थाहा छैन त कसरी रिप्लाई दिने होइन। धन्यवाद।